नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 27 गते शनिबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको औँसी तिथि। औँसी तिथि 22:56 सम्म रहने, उपरान्त प्रतिपदा तिथि रहने। चन्द्र राशि कन्या रहेको छ। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 14 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:03 र सूर्यास्त साँझ 5:43। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोह्र श्राद्ध अन्तर्गत औँसी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको। शास्त्रहरूमा उल्लेख अनुसार सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि पाउनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। सोह्र श्राद्धको अन्तिम दिन आज, त्यसैले औँसी श्राद्ध र पितृ विसर्जन पनि आजको दिनलाई भनिने। यस दिनलाई सोह्र श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिन मानिने। पितृमोक्ष औँसीका दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, रिडी, देवघाट लगायत देशका अन्य पितृधर्मस्थलहरूमा गएर श्राद्ध गर्ने लोकचलन मानिने। यस दिनमा श्राद्ध गर्दा सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छन् भन्ने मान्यता। पितृपक्षको अन्तिम दिन भएकाले वर्षभरि कुनै कारणले श्राद्ध गर्न असम्भव भएको खण्डमा अमावस्या तिथिका दिन श्राद्ध गरिने। पितृहरूको उद्धारका लागि घर घर र तीर्थस्थलमा श्राद्ध गरी पितृहरूको सम्झना गर्ने धार्मिक प्रचलन रहेको। चाडपर्व नजिकिएसँगै सुपथ मूल्य पसल सञ्चालन हुँदै दशैं, तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सुरु। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउनु उद्देश्यसहित सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको। मुलुकमा बढ्दो महँगी र आर्थिक सङ्कटको प्रभाव बजारमा देखिँदै उपभोक्ताहरूमा घट्यो क्रय शक्ति। दशैंमा अधिक चलायमान हुने बजार यो वर्ष प्राय सुनसान। बजार चलायमान नहुनुमा बढ्दो महँगी, आर्थिक सङ्कट भन्दै फैलाइएको भ्रम र आयातमा आएको कमीलाई पनि प्रमुख कारण मानिएको, जसकारण विश्वभरका सँगै नेपाली उपभोक्ताको क्रय शक्ति खुम्चिएको र योजनाबद्ध रूपमा बजार अनुगमन गर्न निर्देशन। राजधानीमा आयोजित चाडपर्वमा बजार अनुगमन र नागरिक दायित्व विषयक अन्तर्क्रियामा सचिव अर्यालले बजार अनुगमनको सङ्ख्या बढाउनेतिर भन्दा पनि उपभोक्ताले महसुस गर्ने गरी अनुगमन गर्न निर्देशन दिनुभएको। संयुक्त बजार अनुगमनले मूल्यको मात्रै अनुगमन नगरेर वस्तुको मूल्य, गुणस्तर, नापतौल सबैको अनुगमन एकैपटक हुने गरेको भनाई। सरकारको एक्लो प्रयासले मात्रै स्वच्छ बजार कायम गर्न सकिँदैन, स्वयं उपभोक्ता सचेत नभएसम्म बजार नसुध्रिने उहाँको धारणा। अब समाचार विस्तारमा। आज सोह्र श्राद्ध अन्तर्गत औँसी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। यसलाई पावर्ण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा रहेको छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्ति हुने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ।
आफ्ना परिजनहरूको मृत्यु तिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ। पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ।
16 श्राद्धको अन्तिम दिन आज आश्विन कृष्ण पक्ष औँसीलाई सर्वपितृमोक्ष औँसी भनिन्छ। यस दिन अगाडिका तिथिहरूमा तिथि थाहा भएका पितृहरूको श्राद्ध गरियो भने आजको तिथिमा चाहिँ तिथि मिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका साथै मृतकहरूको सम्झनामा श्राद्ध गरिने हुँदा यस दिनलाई 16 श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। पितृमोक्ष औँसीका दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, रिडी, देवघाट लगायतका देशका अन्य पितृ धर्मस्थलहरूमा गएर श्राद्ध गर्ने लोकचलन छ। यस दिनमा श्राद्ध गर्दा सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छन् भन्ने मान्यता छ। शुक्ल पक्ष वा कृष्ण पक्ष जुनसुकै तिथिमा आफन्तहरू बितेका भए पनि प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा गरिने श्राद्धलाई पितृमोक्ष औँसीमा श्राद्ध गर्न सकिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि यसै औँसीमा गर्ने परम्परा छ। हिन्दू परम्परा अनुसार छोरा तथा नातिले आफ्नो पितृहरूको श्राद्ध गर्नुपर्ने चलन छ। पितृपक्षको अन्तिम दिन भएकाले वर्षभरि कुनै कारणले श्राद्ध गर्न असम्भव भएको खण्डमा अमावस्या औँसीको दिन श्राद्ध गरिन्छ। पितृहरूको उद्धारका लागि घर घर र तीर्थस्थलहरूमा श्राद्ध गरी पितृहरूको सम्झना गर्ने धार्मिक प्रचलन छ।
सर्वपितृ मोक्ष औँसीमा पनि अन्य श्राद्ध कर्म झैँ पितृहरूका नाउँमा श्राद्ध तर्पण गरिन्छ। श्राद्ध गर्नाले पितृहरूले आफ्ना सन्तानलाई ऋणमुक्त गरिदिने तथा चित्तशुद्ध गराउने मान्यता छ। दशैं तिहार लगायत नेपालीहरूका मुख्य चाडपर्वका अगाडि आउने पितृपक्षमा पितृहरूको सम्झना र सम्मान गरिन्छ। सोह्र श्राद्धको अन्तिम दिन सर्वपितृ मोक्ष औँसीलाई पितृ विसर्जन गर्ने दिन भनिन्छ। यो औँसीमा श्राद्ध सम्पन्न गरेपछि मानिसहरू महान चाड बडा दशैंको तयारीमा लाग्ने गर्दछन्। दशैं, तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सुरु गरेको छ। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यसहित सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। आज हामी कालीमाटीको साल ट्रेनिङ कर्पोरेसन लिमिटेडमा रहेको सुपथ पसलमा पुगेर त्यहाँको वस्तु स्थितिबारे बुझ्ने प्रयास गरेका छौँ। एक रिपोर्ट।
हामी कालीमाटीमा रहेको साल ट्रेडिङ कर्पोरेसनमा आएर स्थलगत रिपोर्टिङ गरिरहँदा उहाँहरूको भनाइ के छ त?
गोदाममा चाहिँ व्यापारीहरू गोदाम गरिराखेका छन् होइन, त्यो राज्यले हेर्दैन, राज्यको निकायले खोज्दैन। यहाँ पनि सस्तो व्यापार पसलको नाममा जनतालाई सास्ती दिएको छ। लाइन बसेका बिहानदेखि अहिलेसम्म लाइन बसेर 2 किलो चिनी लिनको लागि यहाँ 2-4 ठाउँमा काउन्टर बनाउन सकिँदैन। यत्रो व्यवस्था छ, यत्रो कर्मचारी छ, व्यवस्थापन गर्नुपर्छ नि त।
त्यस्तो भइदियो भने राम्रो हुन्थ्यो। छैन, पटक्कै देखिँदैन। यिनीहरू त सुन चोरेर खाने, मान्छे बेचेर कमाउने, सरकारी सम्पत्तिहरू लुटेर खाने। साल्टेनीको यति जग्गा मात्रै बाँकी रहेछ र यहाँ बेच्न भ्याएर हिँड्छन् र पसल चल्या छ। यस्ता जग्गा त सब सिद्ध्याउनु लाग्यो। गोर्खा पसल संस्थान सिद्ध्याए, सबै सिद्ध्याए, त्यसै सिद्ध्याए, ललिता निवास सिद्ध्याए। यिनको कामै त्यति हुँदो रहेछ। योभन्दा बाहेक सरकारले ध्यान नगरेको देखिएन।
सरकार छैन भन्दा पनि मिलेन, छ भन्दा पनि मिलेन। अब छ त छ, कहाँ छ कहाँ छ, के छ के छ भने चाहिँ अब 2 किलो लागि 1.5 घन्टा बस्नु त कुनै आवश्यक थिएन राज्यको लागि त, होइन? गोदाम मारे, गोदाममा हेऱ्यो भने छापा मारे भन्छ, गोदाम चिनीको चिनी बोरा बोरा देखिन्छ। तर यहाँ दिँदैन। अब यहाँ 2 किलो दिइरहेको छ, सहज गरेर दिए भए त हुन्थ्यो, अलि विश्वासै भयो क्या।
सुपथ मूल्य पसलमा आएर हामीले उपभोक्ताहरूलाई सोधिरहँदाखेरि उहाँहरूलाई विशेष गरी चिनीको अभाव रहेको पायौँ। चिनीका लागि 2 केजी चिनीका लागि करिब 2 घन्टासम्म लाइन बसेर चिनीका लागि मात्रै भए पनि सुपथ मूल्य पसलमा आएको हामीले पायौँ र उहाँहरूको भनाइ सरकारप्रति उत्तरदायित्व नभएको र चिनीमा चरम कालोबजारी भएको भनेर उपभोक्ताहरूको गुनासोमा हामी सुन्न सक्छौँ।
चिनी 2 केजीमा आइपुग्यो। हेर्नु न अब अवस्था, पानी किन्नुपर्ने, चिनी किन्नुपर्ने यस्तो दिन आइपुगिसक्यो नेपालमा भनिसकेपछि अलिक दिनमा चामल किन्नुपर्ने नपाएर यहाँ मान्छे चोरी जाएर अलिअलि भएका युवाहरू चोर्नुतिर लाग्छ। अनि त्यतिखेर सरकारले मेरो उत्तरदायित्व के हो भन्ने कुरो त्यतिखेर उसले महसुस गर्ला।
खाद्य संस्थानमा पनि पुगेर आएको है। यो के अरे ट्राफिक कार्यालयनिर पनि छ नि, अब त्यहाँ पनि पुगेर आएको। यो चिनी चाहिँ कहीँ पनि वितरण गरेको छैन। अब यो अरू सरसामानहरू चाहिँ सुपथ मूल्य चाहिँ भनेको छ, तर होलसेलमा र यहाँ चाहिँ केही फरक छैन। अहिले यो सरकार छ भन्ने त कुनै पनि भानै छैन क्या, अनि कसले गर्ने? सबै मनपरी नै तन्त्र भइरहेछ कि अहिले, त्यही भएर।
अब यस्तो गरेर चाहिँ नि अब आफू मात्रै चाहिँ आफू मात्रै चाहिँ नि उसको उहाँहरूको त घर घरमा चाहिँ पुऱ्याइन्छ र हाम्रो जनतालाई पनि एकदम दुःख। अब यस्तो यस्तो हामी यस्तो बुढो मान्छेहरू, अपाङ्ग मान्छेहरूलाई त्यसको लागि पनि र यस्तो चाहिँ जनतालाई चाहिँ नि 2 किलो चिनी लिनुको लागि चाहिँ नि एक दिन चाहिँ नि यहाँ खर्ती भयो के। दसैँको बेला कमाइ गरेर खान पऱ्यो नि, त्यसको लागि चाहिँ नि जनताले अब सरकारले चाहिँ नि एकदम ध्यान दिन पऱ्यो।
अब घर चलाउनु त गाह्रो भइहाल्छ नि। अब पहिला जस्तो त छैन, अहिले चामलहरू हरेक कुराहरू महँगै छ, जहाँ पनि त्यही हो, एउटै भाउ छैन, पसलैपछि भाउ हुन्छ। अनि अब 5-7 रुपियाँ अलिकति सस्तो छ भने भएर अब दिनभरि लाइन बसेर पनि आइन्छ।
खोइ यहाँ चिनी पाइन्छ अरे भनेर आयो, अहिलेसम्म ल्याएको छैन, लाइनमा छौँ, अहिले बसेको 3 घन्टा भइसक्यो। छैन त काहीँ गाउँमा पाउँदैन अन्त पसलमा। नपाए चाहिँ अब बाहिर किन्न गयो भनेदेखि अब 1 किलो चिनी किन्न गयो भनेदेखि कति हो भनेर सोध्यो भने 135 रुपियाँ भन्छन्। अनि 135 हुँदैन 130 दिन्छु भने जानु न मलाई 10 वटा चिनी ल्याइदिनु, कहाँ पाइन्छ र यहाँ चिनी पाइँदैन भन्छन्। त्यही भएर आएर लाइन लागेको छ।
मुलुकमा बढ्दो महँगी र आर्थिक सङ्कटको प्रभाव बजारमा देखिँदै गएको छ। सधैँ चाडपर्वमा अधिक चलायमान हुने बजार यो वर्ष सुनसान प्राय छ। बजार चलायमान नहुनुमा बढ्दो महँगी, आर्थिक सङ्कट भन्दै फैलाइएको भ्रम र आयातमा आएको कमीलाई पनि प्रमुख कारण मानिएको छ।
जसकारण विश्वभरका सँगै नेपाली उपभोक्ताको क्रय शक्ति खुम्चिएको छ। एक रिपोर्ट।
हिन्दूहरूको महान पर्व दशैं आउन अब केही दिन मात्रै बाँकी छ। चाडपर्व नजिकैसँगै चलायमान हुने अपेक्षा गरिएको बजार यसपालि पनि सुनसान प्राय छ। वर्षभरि गरिने कुल खर्चको 20% चाडबाडकै बेला हुने तथ्याङ्क छ। तर यो वर्ष विगत भन्दा पनि बजार सुनसान देखिन्छ। महँगीको चपेटामा उपभोक्ता मात्रै नभई स्वयं व्यवसायी पनि परेका छन्। महँगी बढ्दै जानु र उपभोक्ताको आम्दानी घट्नुले पनि बजार चलायमान हुन सकेको छैन। अर्कोतर्फ माग कम भयो भन्दै भन्सारबाटै कम आयात भइरहेको छ। त्यसो त आयात कम हुनु भनेको वैदेशिक व्यापार घाटा कम हुनु हो, तर आयात कम गर्न लागि पर्दा बजारमा मागमा कमी आएको र भन्सार शुल्क महँगो हुँदा पनि बजार ठप्प भएको व्यापारीहरूको गुनासो छ। प्रत्येक वर्ष चाडपर्वको मुखमा अधिक व्यापार हुने आशमा व्यवसायी बस्छन्, तर यो वर्ष अफ सिजन भन्दा पनि व्यापार घटेको उनीहरू गुनासो गर्छन्।
सोचे जस्तो प्राइसहरू पनि म्याक्सिमम् महँगो भएर आएको छ, त्यसले गर्दा बेच्न एकदम गाह्रो हुन्छ। तर सामान त आइपुग्छ, तर अब दसैँपछि सामान आएर काम भएन क्या हामीलाई। सामान चाहिँ चाँडै आइपुग्नु पऱ्यो तपाईँलाई। भने सामान बेलामा अर्डर गरेको हुन्छ, तर ढिलो आइपुग्छ क्या सामान, त्यसले गर्दा अप्ठ्यारो हुन्छ तपाईँको। अहिले भनौँ दसैँ अगाडि हामीलाई 700 पिस चाहिन्छ भने दसैँपछि 700 पिस आएर काम हुँदैन हामीलाई।
हामीले जति आशा गरेका छौँ त्यसको त हामीले 5% पनि पाएको छैनौँ। अब यो दसैँको बेलामा हामीले 3 बजेसम्म बोनी नगरेको अवस्था हुन्छ। त्यसपछि पनि कतिपय अवस्थामा त बोनी मात्रै गरेर बोनी नदोहोऱ्याएको अवस्था पनि छ। मार्केट एकदमै डामाडोल छ। प्लस त्यो मात्रै भएन कि अहिले यस्तो भएको छ कि हामीले सामान हाल्दाखेरि सामानको रेट एकदमै हाई भएर आएको छ कि, तर कस्टमरहरूले चाहिँ त्यो अनुसारको पेमेन्ट गर्न सकेको अवस्था छैन। सायद यो उहाँहरूको मात्रै दोष छैन, इन्कमको स्रोतहरू धेरै बन्द भएर पनि होला।
मुलुक आर्थिक मन्दीमा रहेको बेला उपभोक्ताको क्रय शक्ति पनि खुम्चिएको छ। बजारमा अत्यावश्यक बाहेकका वस्तु तथा सामानको माग नै कम छ। चरम महँगीका कारण पनि बजारमा चहल पहल कम भएको हो। त्यसमा पनि उपभोक्ताहरूको ध्यान अनलाइन जस्तै टिकटकले सस्तोमा घरसम्म पुर्याइदिने गरेको छ। व्यापारीहरू यसको नियमन हुनुपर्नेमा जोड दिन्छन्।
अहिले बाहिरको मान्छे खासै नै आएको छैनन्, यहीँ न्यु रोडको मान्छे पनि पातलो आएको छन्। अनि तपाईँहरूले सामान हामीले ल्याएको सामान पनि तपाईँहरूले अब त्यस्तो पोहोर परार जस्तो 3-4 वर्ष अगाडि जस्तो फुलफ्याल त्यस्तो हिसाबले हाल्नुहुन्न, थोरै थोरै हाल्नुहुन्छ भन्नुहुन्छ। त्यो हिसाबले अहिले खासै व्यापार व्यवसाय छैन। अहिले त धेरै कमै छ सिस्टर, अब भनेर साध्यै छैन होइन। त्यो हिसाबले यहाँ बस्ने व्यापार व्यवसाय गर्ने मान्छेलाई मात्रै पीडा होला, एउटा व्यापार व्यवसाय गर्ने मान्छेलाई भाडातिर नै धाउधाउ परिरहेछ। अब दसैँ बेला भनेर भएन।
मन्दी लागेको छ भन्छ, त्यो पनि होला। आउने जाने अनि हेर्दाखेरि बजार धेरै मान्छे आएको जस्तो देखिन्छ, तर व्यापार चाहिँ नि ठप्पै छ, ठप्पै। अब कति त पसलवाला त बेचेर जानुपर्ने, छोडेर जानुपर्ने अवस्था भइसक्यो। अनि एक त त्यो पनि हो, एक त अनलाइनले पनि हामीलाई धेरै इफेक्ट परेछ। किनभने अनलाइनको मान्छेहरूलाई त अब घरमै बनाएर होइन मजाले भाडा तिर्नु पर्दैन, उनीहरू त न ट्याक्स तिर्नुपर्छ न के गर्नुपर्छ होइन, भाडा तिर्नु परेन। उनीहरू त आएको सामान किनेर 50-60 रुपियाँ 100 रुपियाँ मात्र राखेर पनि भयो, उनीहरूले बेच्नु भयो।
सबैभन्दा बढी कारोबार हुने भनेको देशको ठूलो चाडपर्वमै हो। दशैं, तिहार र छठ आउँदा बजार निकै चलायमान हुने गर्थ्यो, तर कोभिड र रुस युक्रेन युद्धका कारण सुस्ताएको बजारले अझै गति लिन सकेको छैन। चाडपर्वमा नयाँ लत्ता कपडा किन्ने, माछा मासु खाने र यात्रा गर्ने हुँदा बजारमा रकमको प्रवाह हुने गर्छ। तर हातमुख जोड्न कठिनाई भइरहेका बेला अधिकांश उपभोक्ता अत्यावश्यक बाहेक खर्च गर्न चाहिरहेका छैनन्।
सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले बजारमा माग र आपूर्तिको अवस्था बुझेर योजनाबद्ध रूपमा बजार अनुगमन गर्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभएको छ, बजारमा कुन वस्तुको माग कति हो, त्यसको मूल्य र आपूर्ति सहज भए वा नभएको सबै बुझेर बजार अनुगमन गर्न सक्नुपर्छ। अनि मात्रै उपभोक्ताले बजार अनुगमनको महसुस गर्न सक्दछन्। त्यसकारण वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जिल्ला प्रशासन कार्यालयले स्थानीय पालिका समेत समन्वय गरेर अनुगमन गर्नुपर्दछ। राजधानीमा आयोजित चाडपर्वमा बजार अनुगमन र नागरिक दायित्व विषयक अन्तर्क्रियामा सचिव अर्यालले बजार अनुगमनको संख्या बढाउनेतिर भन्दा पनि उपभोक्ताले महसुस गर्ने गरी अनुगमन गर्न निर्देशन दिनुभएको छ। एक रिपोर्ट।
सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले बजारमा माग र आपूर्तिको अवस्था बुझेर योजनाबद्ध रूपमा बजार अनुगमन गर्न सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, बजारमा कुन वस्तुको माग कति हो, त्यसको मूल्य र आपूर्ति सहज भए वा नभएको सबै बुझेर बजार अनुगमन गर्न सक्नुपर्छ।
अनि मात्र उपभोक्ताले बजार अनुगमनको महसुस गर्न सक्छन्। त्यसकारण वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जिल्ला प्रशासन कार्यालयले स्थानीय पालिका समेत समन्वय गरेर अनुगमन गर्नुपर्छ। राजधानीमा आयोजित चाडपर्वमा बजार अनुगमन र नागरिक दायित्व विषयक अन्तर्क्रियामा सचिव अर्यालले बजार अनुगमनको संख्या बढाउनेतिर भन्दा पनि उपभोक्ताले महसुस गर्ने गरी अनुगमन गर्न निर्देशन दिनुभयो। संयुक्त बजार अनुगमनले मूल्यको मात्र अनुगमन नगरेर वस्तुको मूल्य, गुणस्तर, नापतौल सबैको अनुगमन एकै पटक हुने गरेको उहाँको भनाइ छ। स्वच्छ र प्रतिस्पर्धी बजार बनाउनको लागि सरकारी अनुगमन मात्र पर्याप्त नहुने भन्दै मुख्य सचिव अर्यालले स्वच्छ बजार कायम गर्न उत्पादक, उद्योगी, व्यापारी जिम्मेवार र जवाफदेही हुनुपर्ने तथा स्वयं उपभोक्ता पनि सचेत हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलवालले विभागको नेतृत्वको संयुक्त बजार अनुगमनको उद्देश्य सधैँ बजारलाई स्वच्छ र प्रतिस्पर्धी बनाउने रहेकाले दैनिक 12-13 वटा टोली मार्फत नियमित आकस्मिक बजार अनुगमन गरिरहेको जानकारी दिनुभयो। उपत्यकामा मात्र दैनिक औसतमा 40 देखि 45 वटा फर्मको अनुगमन गर्दा आम उपभोक्ताको अपेक्षा अनुसार बजार सुधार गर्न नसकेको स्वीकार गर्दै उहाँले भन्नुभयो, सरकारको एक्लो प्रयासले मात्र स्वच्छ बजार कायम गर्न सकिँदैन। स्वयं उपभोक्ता सचेत नभएसम्म बजार सुध्रिँदैन। बजार अनुगमनका क्रममा थुप्रै व्यथिति रहेको भेटिएको छन्, तर तत्काल कुनै वस्तुको अभाव भएर मूल्य बढाउनु पर्ने कारण नहुँदा पनि वस्तुको मूल्य बढेको र त्यस्ता व्यापारीलाई कानून अनुसार कारवाही र जरिवाना गर्ने काम भइरहेको पनि महानिर्देशक चिलवालले जानकारी दिनुभयो। कार्यक्रममा उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाका प्रशासन प्रमुखहरू क्रमशः जितेन्द्र बस्नेत, रुद्रप्रसाद पण्डित, रोशनी कुमारी श्रेष्ठले जिल्ला प्रशासनसँग बजार अनुगमन गर्ने बजेट नभएकाले नागरिकको अपेक्षा अनुसार अनुगमन गर्न नसकिएको जानकारी दिनुभयो। अनुगमनका लागि छुट्टै बजेट नभए पनि चाडपर्व र अन्य बेलामा बजार अनुगमन गर्ने काम भने गर्दै आएको उहाँहरूको भनाइ थियो। कार्यक्रममा उपभोक्ता जागरण मञ्चका अध्यक्ष कृष्णप्रसाद भण्डारीले कोरोनाको महामारी वा नाकाबन्दीका ताका भोग्न नपरेको आपूर्तिको असहजता अहिले भोग्नु परेको र यसको प्रत्यक्ष मारमा सर्वसाधारण उपभोक्ता परेको बताउनुभयो। सरकारको चाडपर्व लक्षित बजार अनुगमनले सानालाई तर्साउने र ठूलालाई छुन नसक्ने भएकाले बजारमा खासै प्रभाव पर्न नसक्ने उहाँको भनाइ छ। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले सरकारको बजार अनुगमनले बजार सुध्रिने भन्दा पनि सानालाई विस्थापित हुने अवस्थामा पुर्याएको गुनासो गर्नुभयो। सरकारको अनुगमन उपभोक्ताको हितमा भन्दा पनि सानालाई विस्थापित गरेर ठूलालाई प्रोत्साहन गर्नेतिर बढी केन्द्रित देखिएको आरोप उहाँको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोह्र श्राद्ध अन्तर्गत औँसी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको। शास्त्रहरूमा उल्लेख अनुसार सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि पाउनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। सोह्र श्राद्धको अन्तिम दिन आज, त्यसैले औँसी श्राद्ध र पितृ विसर्जन पनि आजको दिनलाई भनिने। यस दिनलाई सोह्र श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिन मानिने। पितृमोक्ष औँसीका दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, रिडी, देवघाट लगायत देशका अन्य पितृधर्मस्थलहरूमा गएर श्राद्ध गर्ने लोकचलन मानिने। यस दिनमा श्राद्ध गर्दा सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छन् भन्ने मान्यता। पितृपक्षको अन्तिम दिन भएकाले वर्षभरि कुनै कारणले श्राद्ध गर्न असम्भव भएको खण्डमा अमावस्या तिथिका दिन श्राद्ध गरिने। पितृहरूको उद्धारका लागि घर घर र तीर्थस्थलमा श्राद्ध गरी पितृहरूको सम्झना गर्ने धार्मिक प्रचलन रहेको। चाडपर्व नजिकिएसँगै सुपथ मूल्य पसल सञ्चालन हुँदै दशैं, तिहार, छठ लगायत चाडपर्वलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यकासहित देशभर सुपथ मूल्य पसल सुरु। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउनु उद्देश्यसहित सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको। मुलुकमा बढ्दो महँगी र आर्थिक सङ्कटको प्रभाव बजारमा देखिँदै उपभोक्ताहरूमा घट्यो क्रय शक्ति। दशैंमा अधिक चलायमान हुने बजार यो वर्ष प्राय सुनसान। बजार चलायमान नहुनुमा बढ्दो महँगी, आर्थिक सङ्कट भन्दै फैलाइएको भ्रम र आयातमा आएको कमीलाई पनि प्रमुख कारण मानिएको, जसकारण विश्वभरका सँगै नेपाली उपभोक्ताको क्रय शक्ति खुम्चिएको र योजनाबद्ध रूपमा बजार अनुगमन गर्न निर्देशन।
राजधानीमा आयोजित चाडपर्वमा बजार अनुगमन र नागरिक दायित्व विषयक अन्तर्क्रियामा सचिव अर्यालले बजार अनुगमनको संख्या बढाउनेतिर भन्दा पनि उपभोक्ताले महसुस गर्ने गरी अनुगमन गर्न निर्देशन दिनुभएको। संयुक्त बजार अनुगमनले मूल्यको मात्रै अनुगमन नगरेर वस्तुको मूल्य, गुणस्तर, नापतोल सबैको अनुगमन एकैपटक हुने गरेको भनाई। सरकारको एक्लो प्रयासले मात्रै स्वच्छ बजार कायम गर्न सकिँदैन, स्वयं उपभोक्ता सचेत नभएसम्म बजार नसुध्रिने उहाँको धारणा। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।